तपाई अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम आजका नारी।
गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ लक्ष्मी पोखरेल। कार्यक्रम प्रीति आजका नारीमा हामी नारीसँग सम्बन्धित कुराकानी गर्छौं, विशेष गरेर लैङ्गिक समानता, त्यसैगरी नारी सशक्तिकरण, महिला सशक्तिकरणका कुराकानी गर्छौं। यस कार्यक्रममा पनि नारी आवाजहरू र प्रेरक महिलासँगको कुराकानी पनि तपाईँ सुन्न सक्नुहुन्छ। आज भने केही समसामयिक प्रसङ्ग र धेरैभन्दा धेरै नारी आवाजहरू हामी राख्नेछौँ। अस्ति शुक्रबारदेखि एउटा साउथ एसियन कन्फरेन्स भइरहेको छ काठमाडौँमा, विशेष गरेर स्ट्रेन्थनिङ रिजनल फेमिनिस्ट मुभमेन्ट नामकको यो चाहिँ साउथ एसियन वुमेन्स फन्ड्सको जुन ग्रान्टीहरू हुन्छ ती सबैलाई पाँचवटा विविध देशबाट अहिले महिलाहरू आएर यस सम्बन्धी यहाँ कार्यक्रम भइरहेको छ। यसको बारेमा पनि कार्यक्रममा हामी पक्कै पनि जानकारी राख्छौँ। कार्यक्रमको पहिलो गीत पनि मैले लिएकी छु, मिना निरौला र रोजिना गुरुङको आवाज, पाइला एल्बमबाट। बर्तिका एम राईको यस गीतका साथ पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज। पोखरा, नेपालगञ्ज र धनगढीमा हुनुहुन्छ भने 101.8 र संसारैभरि radiokantipur.ekantipur.com लगन गरेर सुनिराख्नु भएको छ। र कार्यक्रममा आज भने एउटा रिजनल कन्फरेन्सको बारेमा केही यहाँलाई भन्न मन लाग्यो। हुन त अहिले धेरै मुभमेन्ट भइरहेको छ संसारभरि महिलाहरूको जुन लैङ्गिक समानता र महिला सशक्तिकरणको लागि सबै मिलेर के के काम गर्नुपर्छ, त्यो चाहिँ अब लोकली पनि हुन्छ, नेसनली पनि हुन्छ। त्यसपछि रिजनल भनेपछि जस्तै हाम्रो साउथ एसियाका देशहरू वा एसिया पेसिफिकको होल वा युरोपको वा अफ्रिकाको, त्यसरी चाहिँ रिजनल मुभमेन्ट्सहरू पनि हुन्छ। त्यस्तै एउटा रिजनल मुभमेन्ट अहिले भइरहेको छ राजधानीमा। गत शुक्रबारदेखि आजसम्म यो कार्यक्रम हुँदैछ। यहाँ चाहिँ विशेष गरेर साउथ एसिया वुमेन्स फन्ड भनेर साउथ एसियन वुमेनहरूको लागि काम गर्ने एउटा यो चाहिँ रिजनल डोनर भन्नु पर्यो, रिजनल अर्गनाइजेसन। त्यसको जुन डोनरहरू र पार्टनरहरू बिच चाहिँ अलिकति रिलेसनसिप राम्रो पार्नको लागि, प्लस अब चाहिँ साउथ एसियन सेक्टरमा महिलाहरू चाहिँ कसरी काम गर्ने भनेर यो चाहिँ कन्भर्जेन्स वर्कसप हुँदैछ। यसमा विविध कुराहरू डिस्कस भएका छन्, जस्तै एक दुईवटा म यहाँहरू समक्ष राख्न चाहन्छु। मुख्य गरेर यसमा चाहिँ बङ्गलादेश, नेपाल अनि त्यसै गरी इन्डिया, पाकिस्तान र श्रीलङ्काबाट करिब 125 जना महिलाहरूको सहभागिता रहेको छ यो कार्यक्रममा भने। यसमा विशेषतः अहिलेको ग्लोबल र रिजनल पोलिटिकल अहिले ट्रेन्डिङ कस्तो छ, त्यसमध्ये पनि वुमेन, महिला र ट्रान्सजेन्डरको राइट्स र त्यसका अर्गनाइजेसन्सको बारेमा, त्यसको स्टेटसको बारेमा कुराकानीहरू भइरहेको छ। त्यसै गरी एन्भाइरोमेन्टल जस्टिस एन्ड वुमेन्स राइट्समा अहिले कुराहरू भइरहेको छ। धेरै महिलासँग जोडिएका धेरै एस्पेक्टहरू जुन चाहिँ नयाँ नयाँ इस्युको रूपमा इमर्ज भइरहेको छ, त्यसको बारेमा डिस्कसन्सहरू, त्यसको बारेमा चाहिँ कसरी लाने भन्ने कुरा भइरहेको छ। अहिले आएर धेरै कुराहरू चाहिँ जेन्डर एन्ड सेक्सुअलिटीमा पनि हुने गरेको छ। अहिले पहिला पहिला भएको कस्तो हुन्थ्यो भने सेक्स भनेपछि, लिङ्ग भनेपछि महिला र पुरुष मात्र भनेर भन्थ्यो भने अहिले आएर तेस्रो लिङ्गीय भनेर पनि आइडेन्टिफाई गरेर तेस्रो लिङ्गीयका लागि पनि धेरै कार्यक्रमहरू हुने गरेको छ। नेपालमा लक्कीली त्यस्तो धेरै विभेद छैन तेस्रो लिङ्गीमाथि। हुने त अब सामाजिक रूपमा जुन शब्दले बोलीले गर्ने विभेद त छ नै, तर पनि जुन हामी सुन्दा आउँछौँ बाहिर बाहिर अरू देशमा चाहिँ तेस्रो लिङ्गी भनेर अनाउन्स गरेकै भरमा ज्यानसम्म लिने घटनाहरू बाहिर हुन्छ, त्यस्ता चाहिँ हुँदैन। नेपालमा अझ अब गभर्मेन्टले पनि नागरिकतामा शुद्ध अहिले चाहिँ तेस्रो लिङ्गी भनेर लेख्न पाउने पनि अहिले सुविधा अहिले दिएको छ। त्यो हिसाबले चाहिँ एकदमै फरवर्ड मान्नुपर्छ नेपाललाई, तर धेरै देशमा त्यो अवस्था छैन। त्यसैले समष्टिमा चाहिँ यो साउथ एसियन सेक्टरमा हुने महिलामाथि भइरहेका कुराहरू जसले गर्दाखेरि विभेदमा परिरहेछन् महिला, त्यसबाट निस्किएर कसरी चाहिँ लैङ्गिक समानता प्राप्त गर्ने त्यो सम्बन्धी भइरहेको यो बारेमा छोटो जानकारी राख्यौँ। कार्यक्रममा अब अर्को गीत हामी जोड्दैछौँ। अबको पालो मेन्टल रेडियो। अप्रिल रशको यस गीतका साथ पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, अहिलेको कन्टेक्स्टको कुरा गर्न चाहन्छु म। अहिले अब सोसियल नेटवर्क्सहरूले गर्दाखेरि हाम्रो लाइफ एकदम सहज छ। हामी संसारको जुनसुकै कुनामा बसेर पनि कनेक्टेड हुन सक्छौँ। र धेरै त अहिले यस्तो पनि हुन्छ कि तपाईँले कसैलाई भेट्नै भएको छैन, जुन फेसबुकमा, ट्विटरमा, विशेष गरेर फेसबुकमा अझ एकदम फोटोजहरू हामी हाल्छौँ इन्स्टाग्राम मार्फत, अनि त्यसमा फोटोहरू हेरेर ती मान्छेहरूलाई फर्स्ट टाइम भेट्दाखेरि पनि एकदमै पहिलेदेखि चिनेको जस्तो त्यस्तो फिल पनि हुन्छ। र यसले ग्लोबलाइजेसनमा एकदमै राम्रो भूमिका खेलेको छ। विश्वको कुनै पनि ठाउँमा के भयो, कस्तो भयो, हामी आजकल धेरै जसो सोसियल साइट्सहरूबाट नै न्युजहरू एक्सेस गर्छौँ। र एउटै सोसियल, त्यस्तै सोसियल साइटमा आएको एउटा न्युज भन्दाखेरि पनि आफ्नो बारेमा भनेको कुरा म भन्न चाहन्छु। नाम चाहिँ हुन त उहाँले नाम पनि राख्नु भएको छ, तर नाम चाहिँ म भन्दिनँ, रेडियो मार्फत मैले चाहिँ भन्न उचित ठानिनँ। एकजना महिलाले आफैले लेख्नु भएको स्टेटसको बारेमा मैले भन्न लागेकी छु। उहाँ हुन त अहिले न्युयोर्कमा हुनुहुन्छ, अहिले नेपालबाट पढ्नको लागि जानुभएको छ उहाँ। र अहिले धेरै वर्ष अगाडि उहाँमाथि भएको हिंसाको बारेमा उहाँले लेख्नु भएको छ आफ्नो फेसबुक अकाउन्टमा, आफ्नो फेसबुक वालमा, र धेरैले यसलाई सेयर पनि गर्नुभएको छ। सायद तपाईँले पनि सुन्नुभएको होला, हेर्नु भएको होला। अघि भर्खर मैले बर्चिका एम राईको गीत राखेँ, उहाँले पनि सेयर गर्नुभएको छ। र यो कुरा मलाई सेयर गर्न मन लाग्यो, कस्तोसम्म हुन सक्छ मानिसको लाइफमा भनेर। उहाँले चाहिँ के लेख्नु भएको छ भने, उहाँ 6 वर्ष हुँदाखेरि, मैले नाम भनिनँ उहाँको, उहाँ 6 वर्षदेखि 12 वर्ष हुँदासम्म उहाँको आफ्नै दाजुले, उहाँको कजन, आफ्नो भनेर आफ्नै आमाबाट भएको होइन कि कजन दाजुले आफ्नै घरमा लगातार 6 वर्षसम्म बलात्कार गरेको थियो अरे। र त्यो कुरा चाहिँ उहाँले कसैलाई पनि भन्न सक्नु भएन, इभन आफ्नो आमालाई पनि भन्न सक्नु भएन। किन भन्दाखेरि त्यो भन्यो भने चाहिँ तेरै अब नराम्रो हुन्छ भनेर एक किसिमले चाहिँ एकदम रेप मात्र गर्ने होइन, टर्चर, मेन्टली चाहिँ एकदमै भनौँ ब्रेन वास जस्तो गरेको रहेछ, जसको कारणले गर्दाखेरि भन्न सकेन। र पहिला सानोमा त थाहा पनि थिएन के हो रेप, किन मलाई यस्तो गर्छ, सबै केटीहरूलाई यस्तै हुन्छ भनेर सोच्नु भयो अरे उहाँले, यस्तै हुन्छ होला भनेर सोच्नु भयो अरे, मेरै कारणले भयो होला यस्तो भनेर पनि सोच्नु भयो। तर जब थाहा पाएँ कि यो चाहिँ रेप हो, यो बलात्कार हो भनेर थाहा पायो, तब पनि भन्ने आँट आएन अरे। यदि भनेमा घरबाट चाहिँ यो कुरालाई दबाउ भन्यो भने जुन आफ्नो आमा बुबाप्रति, जुन आफ्नो फ्यामिली मेम्बर्सप्रति जुन रेस्पेक्ट हुन्छ, त्यो रेस्पेक्ट पनि मैले सायद गुमाउँछु कि भनेर उहाँले भन्नु भएन अरे। तर जब अब उहाँको बुबा बित्नुभयो, त्यसपछि उहाँको आमा पनि बित्नुभयो, त्यसपछि मात्रै बल्ल उहाँले अहिले फेसबुक मार्फत आफूमाथि भएको, धेरै अगाडि भएको हिंसा आफ्नै दाजुले, आफ्नै दाजु भन्नु पऱ्यो नि, आफ्नै कजन ब्रदरले गरेको लगातार 6 वर्षसम्म गरेको यौन हिंसालाई उहाँले आफ्नो वालमा राख्नुभएको छ। सो यस्तो कुरा सुन्दा कस्तो लाग्छ? यस्तो कुरा सुन्दा स्पेसली महिलाहरू, अझ बालिकाहरूलाई एकदमै भनौँ न कस्तो असुरक्षित रहेछ, आफ्नो घर पनि कति असुरक्षित हुँदो रहेछ कोही कोही बालिकाको लागि भनेर लाग्छ। रेपसँग जोड्न चाहेँ मैले। रेप भन्ने वर्ड्स, RAP rape, नेपालीमा भने पनि बलात्कार। यसो सुन्दाखेरि चाहिँ हामीलाई कस्तो लाग्छ, यो सायद अरूलाई मात्र हुन्छ होला, जसले चाहिँ छोटो लुगा लाउँछ, जसले चाहिँ एकदमै फेसनेबल भएर हिँड्छ, जो चाहिँ एकदमै राति रातिसम्म केटाहरूसँग हिँड्छ, उनीहरूलाई मात्र हुन्छ जस्तो लाग्छ। तर होइन रहेछ नि त। जब यस्ता कुराहरू आउँछ त्यसपछि चाहिँ हामीलाई सोच्न बाध्य तुल्याउँछ कि के कारणले गर्दा हुँदो रहेछ त रेप। आफ्नै बहिनीलाई, आफ्नै छोरीलाई, आफ्नै भनौँ न नातागोतालाई यस्ता अपराधहरू चाहिँ गर्नलाई पुरुष मानसिकतालाई केले चाहिँ घचघच्याउँदो रहेछ। त्यसैले रेपको बारेमा राम्ररी कुरा गर्नु जरुरी भइसक्यो। रेपको बारेमा भन्दा पनि आफ्ना बच्चाहरूलाई कसरी सुरक्षित राख्ने भनेर तपाईँले सानै एजदेखि जब चाहिँ बच्चाले, बालबालिकाले बुझ्न सक्ने एज हुन्छ त्यो बेलादेखि सम्झाउनुपर्छ। उनीहरूले बुझ्ने भाषामा कसैले अप्ठ्यारो गरी छोयो भने आमा बुवालाई भन्ने वातावरण सृजना गर्नुपर्छ। र बच्चाले गरेको कुराकानी धेरै हामी चाहिँ कुराहरू बिलिभ गर्दैनौँ र त्यसले गर्दाखेरि पनि बच्चाले चाहिँ ती कुराहरू आफ्नो आमा बुवासँग सेयर गर्नलाई अप्ठ्यारो मान्छ वा सेयर गर्दैन। त्यसैले एउटा अन्डरस्ट्यान्डिङको इन्भाइरोमेन्ट तपाईँले क्रिएट गर्नु भएन भने धेरै बच्चा बच्चीहरूको लाइफ ह्याभक हुनसक्छ। त्यसैले आफ्नो बच्चाहरूलाई न्युज हुनबाट बचाउनुहोला र आफ्नो घरमा, घरदेखि लिएर सबैतिर जहाँ जहाँ तपाईँ सरोकार राख्नुहुन्छ, तपाईँको बच्चा जानुपर्छ, ती ठाउँहरू सुरक्षित पार्नको लागि प्रयास गर्नुहोला। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ लक्ष्मी पोखरेल। र प्रीति तयारी चाउचाउको बारेमा केही भन्न चाहन्छु यहाँलाई। प्रीति तयारी चाउचाउका धेरै प्रकारका स्वादका चाउचाउ तपाईँ पक्कै पनि खाइराख्नु भएको छ। प्रीतिले अहिले एउटा नयाँ स्किम, नयाँ अभियान बजारमा ल्याएको छ, भोक जरुरी छ नामक अभियान।
यस अभियान अन्तर्गत तपाईँ पनि यसमा आबद्ध हुन सक्नुहुन्छ। यदि तपाईँ व्यक्तिगत वा संस्थागत तौरमा कुनै पनि सामाजिक कार्यमा आबद्ध हुनुहुन्छ भने तपाईँले गरिराख्नु भएको काम कार्यलाई लेखेर पठाउन सक्नुहुन्छ प्रीति तयारी चाउचाउलाई र त्यसबाट तपाईँलाई आर्थिक रूपमा सहयोग मिल्नेछ तपाईँको आफ्नो सामाजिक कार्य अगाडि बढाउनको लागि। यसको बारेमा डिटेल तपाईँ जान्न चाहनुहुन्छ भने प्रीति तयारी चाउचाउको कुपनमा सबै डिटेल्स पाउन सक्नुहुन्छ। कार्यक्रम प्रीति आजका नारी आजको लागि यति नै। अन्तिम गीत आजको लागि मैले ल्याएँ तृष्णा गुरुङको आवाज, उहाँको आफ्नै शब्द र उहाँको आफ्नै कम्पोजिसनमा रहेको यसै गीतका साथ प्राविधिक संयोजनको लागि लक्ष्मी पोखरेललाई धन्यवाद दिँदै म रश्मिला पनि आज्ञा चाहन्छु। नमस्ते, bye and have a great day.